खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
धेरैभन्दा धेरैलाई सेयर गरिदिन म आग्रह गर्न चाहन्छु र कमेन्ट पनि एकचोटि सबैले गरिदिनु होला। समिक्षा बस्नेतको स्वर कस्तो छ, यहाँहरूलाई मनमा लागेका कुरा कमेन्ट गरिदिनु होला र कुन गीत चाहिँ सुन्न चाहनुहुन्छ, आजको यो लाइभ कुन देशबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै कमेन्ट होस् र जस जसले हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला। समीक्षालाई म धेरै गीतहरू गाउन
पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। बन्छी फर्केर स्वदेश आगले के फेरि हँसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो ना।
नयाँ नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि तामिन अनलाइन खबरलाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको नोटिफिकेसन बेललाई थिचिदिनुहोस्।
नमस्कार सबैलाई, बेलुकाको समय लाइभमा आएको छु। लाइभ चाहिँ किन विशेष छ भने मसँग एकजना बहिनी हुनुहुन्छ मिठो गीत गाउने, जो चाहिँ उहाँको स्वर तपाईँलाई कस्तो लाग्छ आज लाइभमा प्रस्तुत गर्दैछु। मसँग हुनुहुन्छ।
नमस्ते, ठिक छ हजुरको?
के छ खबर नानी? मेरो पनि ठिक ठिकै मात्रै छ होइन।
ठिकै छ।
जस्तै मसँग समिक्षा बस्नेत हुनुहुन्छ, उहाँको स्वरलाई चाहिँ आजको मैले यो भिडियोमा देखाउँदैछु। यहाँलाई कस्तो लाग्छ है त? म टेलर फाल्छु है सुरुमा, पिरिम नलाउने आउँछ कि कुन गाउने हो?
पिरिम नलाउने सुरुको त्यसको के थियो अरे पार्ट?
कि ऊ गरिदिउँ न, कुटुमा कुटु गाएर स्टार्ट गरिदिउँ हुन्छ?
हस्। हेर्दामा जिउ जान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। हेर्दामा जिउ जान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँद महिनामा बिहे नगरी भा छैन, कन्याको कहर ठेगाना।
महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। कोरी माटी चट्ट कपाल लाली उठैमा, लाली उठैमा, हजुर लाली उठैमा। झ्याप्पे कदम रोकियो फुलको बोटैमा, आहै झ्याप्पे कदम रोकियो फुलको बोटैमा।
अर्को पैसा होइन पासो छ है त, तयारी गर्नु है त। दर्शकहरूलाई म जोड्न चाहन्छु, आज मैले सोलुखुम्बु जिल्लाको समिक्षा बस्नेत बहिनीको प्रतिभालाई देखाउँदैछु फेसबुक लाइभ मार्फत र धेरैभन्दा धेरैलाई सेयर गरिदिन म आग्रह गर्न चाहन्छु र कमेन्ट पनि एकचोटि सबैले गरिदिनु होला। समिक्षा बस्नेतको स्वर कस्तो छ, यहाँहरूलाई मनमा लागेका कुरा कमेन्ट गरिदिनु होला र कुन गीत चाहिँ सुन्न चाहनुहुन्छ, आजको यो लाइभ कुन देशबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै कमेन्ट होस् र जस जसले हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला। समीक्षालाई म धेरै गीतहरू गाउन लाउनेछु आज। यहाँहरूलाई कस्तो लाग्छ उहाँले गाएको गीत, यतिको स्वर भएको नानीको इन्टरभ्यू चाहिँ तातो खबरमा ल्याउँ कि नल्याउँ सबै यहाँहरूले भनिदिनु है त आजको भिडियोमा। अब समीक्षाले कुन गाउने?
पैसा होइन पासो। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। बन्छी फर्केर स्वदेश आऊ, शान्तिको गोठ सानो देशमै बनाऊ।
वाह, अनि समीक्षाको स्वर यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। म यहाँहरूको अलिकति कमेन्ट पनि पढ्छु। स्वर कि धनी नानु भन्नुभएको छ, नानीले पनि पढ्नु पर्यो कमेन्ट है त।
Bharat Shrestha, thank you so much, राम्रो छ अनि राम्रो भोइस, thank you. मेरो पनि च्यानल छ, मेरो च्यानलको नाम चाहिँ समिक्षा बस्नेत हो, प्लिज सब्सक्राइब गरिदिनु होला युट्युबमा।
नाम पनि पढिदिनु है, नाम। अर्को
अनि श्रेनस चक्र, स्वर त निकै राम्रो छ बहिनीको, thank you so much. Surya Tamang यस्तो गर्नुभएको छ। नवीन जङ प्रजापति, बहिनीको स्वर धेरै राम्रो छ, watching from USA, thank you so much. अहिले त बिहान भयो होला युएसएमा, गुड मर्निङ।
अब कुन गीत गाएर सुनाउने?
अनि
सेयर गर्न नआउने कि नआउने भिडियोलाई?
प्लिज भिडियो सेयर गरिदिनु होला। र मसँग कनेक्ट हुन चाहिन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा नि फलो गर्न सक्नुहुन्छ, अथवा मेरो पनि फेसबुक पेज छ।
एउटा हिन्दी गीत तपाईँले गाउनुभएको म अलिकति जोड्न चाहन्छु। समिक्षा बस्नेतलाई मैले कसरी भेटेँ भने उहाँले हिन्दी गीत एकदमै राम्रो गाउनुहुँदो रहेछ, नेपाली गीत पनि अत्यधिक राम्रो गाउनुहुन्छ र नेपाली एउटा चेलीको गीत इन्डियामा भाइरल छ। उहाँले गाएको गीत इन्डियामा अत्यधिक रूपमा भाइरल भएको गीतलाई म एकचोटि गाउन लाउँछु। यो भिडियो फेरि पनि इन्डियासम्म पुगोस्, सबै नेपालीसम्म पनि पुगोस् त्यो म भन्छु। अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला समीक्षाको स्वर कस्तो छ त्यो सबै भनिदिनु होला। लगे ल है त
लग जा गले के फिर हसी रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले के फिर हसी रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले से। Thank you.
Anju Pant दिदीको नबिर्से तिमीलाई
नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हजुर sir, you know what haters भनेको के हो? हेटर्स भनेको चाहिँ समुद्रबाट आधा कप पानी निकाले जस्तै हो, टु बी अनेस्ट।
पैसा नेपालीहरूको आँखा मलम लगाउने काम गर्नुभएको छ भाग्य सर। हजुर सर सधैँ एकछिन कल नगरिदिनु होला, धेरैले कल गर्नुभएको छ।
नै हजुर सर सधैँ पैसाको लागि मात्र हिँड्ने गर्नुहुन्छ, कहिलेकाहीँ दुःख गरिब नेपालीहरूको आँखामा मलम लगाउने काम गर्नु परे भाग्य न्यौपाने सर.
कमेन्ट एकदमै धेरै धेरै धन्यवाद। उहाँले तातो खबर हेर्नु म अनुरोध गर्छु है त। अनि वाउ गुड भोइस भन्नुभएको छ, कसले
Thank you so much Palaman Yojang.
कति राम्रो स्वर बहिनीको भन्नुभएको छ, एकदम राम्रो गरी गाउनु हुँदैछ।
Please मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम समिक्षा बस्नेत हो र तातो खबरले त सब्सक्राइब गरेर आउनुभएको होला।
युट्युबमा गएर चाहिँ नानीको स्वर तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि हेरिदिनु होला। आजको यो भिडियो चाहिँ नानीको प्रतिभा यस्तो छ है, जुन प्रतिभा चाहिँ सबै नेपालीसँग एकचोटि पुग्नुपर्छ, उहाँको स्वरलाई सबै नेपालीले एकचोटि हेरिदिनुपर्छ भनेर मैले यो भिडियो सार्वजनिक गरेको छु। भिडियोलाई सेयरको कमी नहोस्, धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्। लुकेर रहेका प्रतिभाहरू जो नानी जस्ता प्रतिभाहरूलाई चाहिँ हामीले लिएर आउने गर्छौँ र यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु भने अझ धेरै नेपालीसम्म पुग्नेछ र उहाँले पनि केही प्लेटफर्म पाउनुहुने थियो कि सो
1000 जनाले जोइन गरिसकेछ।
एकदमै धेरै धेरै सेयर गरिदिनु होला। र अर्को नारी फुले बैसैमा चस्मा लाउँछु पावर ए
दाढी फुल्यो बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरमी नलाउने, ए भइगो भइगो तिमीसँग पिरमी नलाउने।
यसलाई नि म्युजिकलीमा गर्ने त कसरी हुन्छ टिकटकमा है? ल
भाग्यदालाई चाहिँ टिकटक एकदम मनपर्छ जस्तो छ।
म कहाँ जोइनै गरेको छुइनँ।
दाढी फुल्यो बसैमा चस्मा लाउँछु पाउर, 2 दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भयो तिमीसँग पिरमी नलाउने, ए भइगयो भयो तिमीसँग पिरमी नलाउने।
एउटा मर्ने कसैलाई
अब रातिको समय छ, म उहाँहरूलाई मर्ने कसैलाई गाउनु।
होइन, के कुन गाउनुहुन्छ भन्नु त? कुन गाउने? मतिर हो। दर्शकहरूलाई जोड्न चाहन्छु, मैले आज सोलुखुम्बुको एकजना सानी नानी जो उहाँको प्रतिभालाई समावेश गर्दैछु। यहाँहरूलाई कस्तो लाग्यो? नवप्रतिभाहरूलाई हामीले युट्युब र यसरी फेसबुकको माध्यमबाट यहाँहरूसम्म ल्याउने कोसिस गर्छौँ। यहाँहरूले पनि धेरैभन्दा धेरै सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनुहुन्छ। भिडियोलाई धेरै लाइक गरेर अझ धेरै सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। समिक्षा बस्नेतको स्वर कस्तो लाग्यो तपाईँलाई एकचोटि कमेन्ट पनि गरिदिनु होला। र जसले हेर्नुभएको छ तपाईँले फेसबुक पेज ग्रुप जे जेमा सेयर गर्नुहुन्छ त्यही त्यहीमा गरिदिनु भयो भने समीक्षाको भोलिका दिन सङ्गीतप्रतिको दिनहरू यहाँहरूको कारणले ढोका खोलिनेछ है। त्यस कारणले भाग्य न्यौपाने अनुरोध गर्न चाहन्छ, यहाँले धेरैभन्दा धेरै सेयर गरेर सानी नानी समिक्षा बस्नेतको सङ्गीतप्रतिको भविष्य खुला गरिदिनको लागि। अब कुन गाउने?
आँखा ती दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो तिमीलाई देखेर मनै रमायो, पाउँछु पाउमा पाउँछु तिमी छेउ आउँदा म त लजाउँछु, हातमा छुरा रातो छुरा चिनो मायाको के छ हजुर, हावा चल्यो सिरिरी आते जिरिरी, म बजाउँछु मुरली तिरिरी नाच फिरिरी ला है नाच फिरिरी।
म यो भिडियो चाहिँ यहाँ टेलर स्वरूप लिएको छु। समीक्षाको पुरा इन्टरभ्यू तातो खबरमा लिएर आउनेछु र युट्युबमा गएर समिक्षा बस्नेत सर्च गरेर उहाँले गाएका हरेक गीतहरू एकचोटि हेरिदिनु होला। युट्युबमा उहाँको च्यानल छ, समिक्षा बस्नेत सर्च गर्ने बित्तिकै आउँछ। यहाँहरू एकचोटि सब्सक्राइब गरेर माया गरिदिनु होला, भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनु होला, सेयर गरेर सपोर्ट गरिदिनु होला। मिठो स्वरको धनी हुनुहुन्छ, यहाँहरू सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। के भन्नु छ?
भक्ष एउटा कमेन्ट पढ्छु। होइन होइन हो पक्ष के एउटा थियो क्या हरायो।
अब यति धेरै छ यहाँनिर। अब
राम्रो छ, चैतसम्म एउटा गीत समिक्षा गाउने सोचमा छु, आज कहाँदेखि भाग्य। म चाहिँ प्लिज के भन्न चाहन्छु भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै अब भाग्य दाईसँग नि इन्टरभ्यू आउँदैछ त्यसलाई नि सेयर गरिदिनु होला। तातो खबरको त भन्नै पर्दैन, अब सबैजना भाइ बहिनी आउनु भएको हो।
त्यही भन्ने हो। ल बाई बाई त,
हजुर, अनि मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राममा चाहिँ नाम समिक्षा बस्नेत छ। या बाई बाई, गुड night.
बाई बाई सबैलाई, bye bye, good night.